हेलो, आज हामी सेल्स किन्ने बेच्ने जुन चाहिँ के त पसलमा बस्नेहरू हुन्छ नि हैन, त्यसको चाहिँ भोकाबुलरीको बारेमा हामी हेर्छौँ है त। कसलाई के भन्छ अनि how can we make sentences हैन, त्यसपछि किन्ने बेच्ने रिलेटेड हामी हेर्छौँ है त। सो फर्स्ट वान is किन्ने र बेच्ने भनेपछि there are two words, right? Sell and buy भनेर छ। सेल भनेको सिम्पली बेच्नु भनेर भनेको हो एन्ड बाई भनेको किन्नु भनेर भनेको हो। बाई भनेको किन्नु भनेर भनेको हो। अब सेलर भनेर भन्छ नि, SELLER, seller भनेर भन्छ। सेलर भनेको चाहिँ बेच्ने मान्छे, मान्छेलाई जनायो, बेच्ने मान्छे भयो। एन्ड then बाईको बायर, BUYER, buyer है। बायर भनेपछि किन्ने मान्छे भनेर भयो। बायर भनेपछि किन्ने मान्छे भनेर भयो है त। So let's make some sentences है त। Okay, so you can say I sell clothes भनेर भन्न सक्नुहुन्छ। I sell clothes, म लुगाहरू बेच्छु। I sell clothes. And है बाईको, let's see buy. So I buy new clothes every month. I buy new clothes every month. म हरेक महिना नयाँ कपडाहरू किन्छु भनेर भयो है। यो सेल भनेको प्रेजेन्ट भयो है। अब सेल भनेको भर्ब 1 भयो, यसको चाहिँ भर्ब 5 सम्म हुन्छ। Verb 2, verb 3, verb 4, verb 5 भनेर हुन्छ है। सो सेलको भर्ब 2 भनेको सोल्ड हुन्छ, सेलको भर्ब 2 भनेको सोल्ड हुन्छ। SOLD sold भयो, सेलको भर्ब 2 सोल्ड भयो। यस्तै गरी भर्ब 3 भनेको पनि सोल्ड हुन्छ। भर्ब 4 मा जहिले पनि ING लाग्छ, सेलिङ भयो एन्ड then sales भनेर भयो है। Next one is buy, BUY buy. बाईको but भनेर हुन्छ, पास्टको कुरा गर्नु पर्यो भनेदेखि बट भनेर हुन्छ है। Bought, bought, buying and buys भनेर भयो है। सो मैले नयाँ कार किने भनेर भन्नु पर्यो, पास्टको कुरा किनिसकेँ भन्दाखेरि यो भर्ब 2 लगाउनु पर्यो। I bought a new car भनेर भन्न सकियो है। हामी पास्टको बारेमा बिस्तारै बिस्तारै अझै अझै पढ्छौँ है त। अब बेच्ने मान्छे भनेको सेलर, किन्ने मान्छे भनेको को कस्टमर भयो। यसपछि सरी, किन्ने मान्छे भनेको बायर भयो। अब बायरलाई चाहिँ हामीले अरू शब्दमा भन्नु पर्दाखेरि कस्टमर पनि भन्न सक्छौँ। CUSTOMER, customer भनेर भन्न सक्छौँ। कस्टमर भनेको के त, कुनै पनि बिजनेस अथवा कुनै पनि सपबाट केही कुरा किन्ने मान्छेलाई कस्टमर भनेर भनियो। जस्तै तपाईँ कुनै पनि पसलमा गएर केही सामान किन्नुहुन्छ भने तपाईँ चाहिँ कस्टमर भनेर हुनुभयो हैन। ओके, अब कस्टमरलाई चाहिने के त भन्दाखेरि डिस्काउन्ट, DISCOUNT, discount. Discount भनेको चाहिँ केही छुट गर्नेलाई डिस्काउन्ट भनेर भनियो हैन। ओके, सो अब तपाईँले भन्न सक्नुहुन्छ है त, एउटा चाहिँ डिस्काउन्टको एउटा इक्जाम्पल लेखौँ। We will give you a 10% है, पर्सेन्टलाई यसरी लेखिन्छ, percent discount if you place the order today, the order today भनेर छ। Let's see है त, यसले भन्न खोजेको के हो त We will give you a 10% discount. We will give, give भनेको दिनु, हामी तपाईँलाई 10% डिस्काउन्ट दिनेछौँ। इफ भनेको यदि, यदि तपाईँले आजै अर्डर गर्नुभयो भने, प्लेस the order भनेको आज अर्डर गर्नुभयो भने हामीले 10% छुट दिनेछौँ भनेर भयो है त। ओके, अब नेक्स्ट शब्द हेरौँ है। अब नेक्स्ट शब्द भनेको एउटा होलसेल भनेर छ नि होइन। होलसेल भनेको तपाईँलाई स्पेलिङ थाहा छ, WHOLE whole अनि सेल भनेर भयो, होलसेल भनेर भयो है त। होलसेल भनेको कुनै पनि सामानहरू चाहिँ बल्क, धेरै है, बल्क भनेको धेरै भयो, बल्कमा किन्ने अथवा बल्कमा बेच्नेलाई चाहिँ होलसेल भनेर भयो है। सो होइन, होलसेलमा सस्तो हुन्छ भनेर भन्छन् नि। The wholesale price of this shoe is 500. Wholesale price, यो जुत्ताको होलसेल प्राइस 500 हो भनेर भयो है। अब हामीले कस्टमरलाई क्लाइन्ट भनेर पनि भन्न सक्छौँ है। We don't use client, client भनेको मोर फर्मल हुन्छ, but we can also say client भनेर भन्न सक्छौँ। अब तपाईँले केही कुरा बेच्दै हुनुहुन्छ भनेदेखि त्यसमा वारेन्टी ग्यारेन्टी भनेर हुन्छ नि होइन। ओके, let's see है त। Guarantee, GUARANTEE, guarantee or WARRANTY, warranty भनेर भयो है। अब ग्यारेन्टी र वारेन्टीमा there is a difference, but okay let's see है त। तर यो चाहिँ उस्तै उस्तै हो भनेर तपाईँले भन्ठान्नु भयो भने हुन्छ है। जस्तै let's see, एउटा मैले तपाईँलाई इक्जाम्पल दिएँ, we offer a 2-year guarantee for this phone, for this phone भनेर भयो। We offer 2-year guarantee for this phone or we offer 2-year warranty for this phone, दुवै भन्न मिल्यो है, दुवै भन्न मिल्यो, ठिक छ। ल, अब अर्को शब्द भनेको क्रेडिट भनेर छ है, CREDIT, credit. Credit भनेको चाहिँ उधारो, नेपालीमा उधारो भनेर भनिन्छ। अहिले किन्ने पैसा पछि तिर्छु भनेर भन्ने यो चाहिँ क्रेडिट भयो। क्रेडिट लिने, क्रेडिट दिने भनेर पनि भनिन्छ है। सो उधारो भनेर भन्दाखेरि क्रेडिट भयो। र अब तपाईँले चाहिँ कुनै कुनै पसलमा we don't give credit भनेर लेखेको पनि देख्नुहोला है। We don't give credit भनेर लेखेको देख्नुहोला, भनेको हामी उधारो दिँदैनौँ भनेर भनेको है, हामी उधारो दिँदैनौँ भनेको। अघि हामीले होलसेलको कुरा गऱ्यौँ। होलसेल भनेको चाहिँ एकदम बल्कमा अलिक सस्तोमा बेच्ने भयो। र होलसेलले कसलाई बेच्छ त? फर्स्टमा डाइरेक्टली कस्टमरलाई बेच्दैन, फर्स्टमा रिटेललाई बेच्छ, रिटेल सपलाई बेच्छ। रिटेल भनेको चाहिँ सानो सानो क्वान्टिटीमा कस्टमरहरूलाई बेच्नेलाई चाहिँ रिटेल भनेर भनियो है। यसलाई चाहिँ रिटेल भनेर भनियो। सो रिटेलको एउटा इक्जाम्पल, एउटा सेन्टेन्स भनौँ न, Our retail sales are up to 3%. हाम्रो रिटेल सेल चाहिँ 3% सम्म छ भनेर भनेको भयो है। ओके, यो चाहिँ भयो। अब नेक्स्ट है, बार्गेन गर्ने भनेर हुन्छ नि, बार्गेन भनेर छ है। बार्गेन गर्ने भनेको चाहिँ अब तपाईँले पनि लुगा किन्न जानुहुन्छ, लुगा किन्न जाँदाखेरि पसलेले 2500 यो ज्याकेटको भन्छ, तपाईँले अनि मैले त अस्ति 1500मा किनेको भनेर भन्नुहुन्छ होइन। त्यसपछि पसलेले फेरि ल तपाईँ सधैँ आउने मान्छे, तपाईँलाई 2000मा म मिलाइदिन्छु भनेर भन्छ।
अनि तपाईँले फेरि होइन ल 18 भए म लिन्छु नत्र म जान्छु भनेर भन्नुहुन्छ। अनि के त पसलेले it's okay म 1800मा दिन्छु भन्छ, भनेको बार्गेन भयो है। बार्गेन भनेको चाहिँ जति पनि प्राइस तोकेको छ त्यसलाई चाहिँ डिस्कसन गरेर चाहिँ घटाउनेलाई चाहिँ बार्गेन भनेर भनिन्छ है त। सो we bargained, past है, we bargained a lot for this laptop भनौँ न, for this laptop, हामीले यो ल्यापटपको लागि निकै बार्गेन गऱ्यौँ भनेर भयो है। सो फर this laptop भनेर भन्न मिल्यो। ओके, ठिक छ है। अब नेक्स्ट, ओके नेक्स्ट वान है, तपाईँले सुन्नु पनि भएको छ हैन, अनलाइन किन्ने अनलाइन बेच्ने भनेर हुन्छ नि हैन। सपिङलाई चाहिँ ई सपिङ भनेर भन्छ है। यस्तै गरी अगाडि ई भनेर थपियो भने चाहिँ यो चाहिँ के त इलेक्ट्रोनिक मिन्सबाट इन्टरनेटबाट किन्ने बेच्ने भन्ने कुरा बुझिन्छ है त। जस्तो अनलाइन सपिङ भयो, त्यस्तै ई कमर्स भनेर भनिन्छ, ई कमर्स, त्यस्तै गरी ई मार्केटिङ भनेर भनिन्छ। यो चाहिँ सबै के त इन्टरनेटको थ्रुबाट किन्ने अथवा गर्ने भन्ने कुरा भयो है। ओके नेक्स्ट, ओके अब हामीले थोरै थोरै भोकाबुलरीहरू हेऱ्यौँ। अब चाहिँ if you are going on an interview, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने कस्तो कस्तो क्वेसन सोध्ला अनि त्यसलाई बुझ्ने र त्यसलाई ट्याकल गर्ने प्रयास गरौँ है त। सो फर्स्टमा if you are going on an interview, इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भनेदेखि कुन चाहिँ कम्पनीको बारेमा छ होइन, त्यो चाहिँ केसँग रिलेटेड छ, सेल्स त सेल्स तर केसँग रिलेटेड त के चाहिँ बेच्नुपर्ने हो भन्ने कुरा चाहिँ फर्स्टमा आफूले चाहिँ एउटा रिसर्च गर्नु पर्यो है त। So you should know what do you know about the company. Company के को हो, कम्पनीमा तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ, इन्टरभ्यू तपाईँले के पोजिसनको लागि दिँदै हुनुहुन्छ, you should know है त। यो चाहिँ तपाईँले थाहा हुनुपर्छ। यसको लागि चाहिँ अब कम्पनीको नामहरू हेरेर तपाईँले चाहिँ अनलाइन होइन इन्टरनेटमा सर्च गरेर के को बारेमा हो भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ है। सेकेन्ड क्वेसन भनेको they will ask you tell about yourself है। हामीले अघिल्लो क्लासमा कुरा पनि गरिसकेका छौँ, टेल एबाउट योरसेल्फ, आफ्नो बारेमा भन्ने। अब आफ्नो बारेमा भन्दाखेरि तपाईँले चाहिँ आफ्नो पर्सनल कुरा र आफ्नो चाहिँ प्रोफेसनल कुरा है, प्रोफेसनल कुरालाई ब्यालेन्स गरेर भन्नु पर्यो। अब ब्यालेन्स गरेर भन्नु पर्यो भनेको मतलब अब आफ्नो बारेमा भन्दाखेरि मैले चाहिँ यो यो काम गरेको छु है, मेरो चाहिँ सेक्टर यो हो है भनेर पनि त्यसमा भन्ने। जस्तै let me give you an example है त। टेल मी अबाउट योरसेल्फ भन्दाखेरि Ram Thapa from Nepal, I am 25 years old. I have passed my SLC, passed है, passed होइन, I have passed my SLC. Currently भनेको अहिले, currently I am working in a sales department भनेर भन्न सकियो। Sales department in a wholesale shop भनौँ न, होलसेल सप भनेर भन्न सकियो। त्यसपछि you can say I have worked there for 4 years भनेर भन्न सकियो है। ओके, एकचोटि हेरौँ है, तपाईँले पनि कपीमा लेख्न सक्नुहुन्छ। I am Ram Thapa from Nepal. I am 25 years old. I have passed my SLC. Currently, I am working in a sales Sales department in a wholesale shop. I have worked there for 4 years भनेर भन्नुभयो। यहाँ चाहिँ है तपाईँले चाहिँ आफ्नो के त पर्सनल कुरा पनि भन्नुभयो, मेरो नाम यो हो, म चाहिँ यति यति वर्षको भएँ, म चाहिँ यो देशबाट हो भनेर भन्नुभयो। र त्यसपछि अब आफ्नो चाहिँ कामको बारेमा म चाहिँ यो यो काम गर्छु भनेर पनि भन्नुभयो है। So like when you are giving interview तपाईँले चाहिँ पर्सनल एन्ड प्रोफेसनल लाइफलाई ब्यालेन्स गरेर एन्सर दिनु पर्यो है। ओके, नेक्स्ट। अब नेक्स्ट क्वेसन भनेको एक्सपिरियन्सको बारेमा के के एक्सपिरियन्स छ त भनेर सोध्न सक्ला होइन। सो सबै लाइक मेन इन्टरभ्यूमा सोध्ने नै त्यही त हो नि है। So what experience do you have, what experience do you have भनेर भन्ला, अथवा where have you worked before, where have you worked before, तपाईँले पहिला कहाँ काम गर्नुभएको थियो भनेर पनि सोध्न सक्ला। सो यहाँ अब तपाईँले भन्नु पर्यो है। सो अब के त एक्सपिरियन्सको बारेमा, I have worked in sales for a wholesale shop, sorry spelling WHOLE, wholesale shop for 2 years अथवा कति वर्ष काम गर्नुभएको छ तपाईँले भन्न सक्नुभयो है। आफ्नो चाहिँ एक्सपिरियन्स तपाईँले के के गर्नुभएको छ भनेर भन्दाखेरि यहाँ चाहिँ अब you can add के त भन्दाखेरि मैले चाहिँ मार्केटिङ सेल्सको ट्रेनिङ पनि लिएको छु भनेर भन्न सकियो है। सो I have also भनेको पनि मैले ट्रेनिङ पनि लिएको छु भनेर भन्नको लागि I have also trained in marketing course भनेर भन्न सकियो, अथवा I have also studied, मैले चाहिँ पढेको छु, studied marketing course for 6 months, 6 महिनाको लागि मैले पढेको छु भनेर भन्न सकियो है। यसरी भन्न सकियो। अर्को भनेको चाहिँ तपाईँलाई किन सेल्स मन पर्छ त, किन तपाईँले सेल्सकै करियर चुज गर्दै हुनुहुन्छ भनेर क्वेसन सोध्न सक्ला। Why did you pursue a career in sales, किन तपाईँलाई सेल्सको करियर तपाईँले चुज गर्नुभयो भनेर सोध्न सक्ला। किन त भन्दाखेरि मलाई चाहिँ मान्छेहरूसँग डिल गर्नको लागि मनपर्छ र यो वर्क चाहिँ मेरो चाहिँ के त भन्दाखेरि स्किल त्यसपछि पर्सनालिटीसँग पनि सुट गर्छ भनेर पनि भन्न सकियो है। So I like talking with customers and sales job really suits my personality, suits my personality. मेरो चाहिँ पर्सनालिटीलाई सुट गर्छ र त्यसपछि भनेको पैसा पनि राम्रो छ भनेर पनि भन्न सके होइन। Also you can make good money, you can make good money with it, good money with this job है। यो मनीको कुरा चाहिँ जस्ट नजोडे पनि राम्रो हुन्छ, बट ओके मैले चाहिँ लेखेँ है त, विथ this जब भनेर भन्न सकियो। ओके, नेक्स्ट क्वेसन है। सो अब अर्को क्वेसन भनेको के सोध्न सक्ला त भन्दाखेरि त्यसपछि एज I said है, हिजोको जस्तै तपाईँलाई चाहिँ ल्याङ्ग्वेजको बारेमा कुन कुन ल्याङ्ग्वेज थाहा छ त भनेर सोध्न सक्ला। What languages do you know भनेर भन्ला होइन। सो मलाई चाहिँ यो यो ल्याङ्ग्वेज थाहा छ भनेर भन्न सकियो। अब नेक्स्ट भनेको आफ्नो चाहिँ फ्यामिलीको बारेमा, tell me about your family, तपाईँको फ्यामिलीको बारेमा भन्नुहोस्। एबाउट your family भनेर भन्दा tell me about your family भन्दाखेरि अब मेरो फ्यामिलीमा 5जना हुनुहुन्छ भनेर भन्नु पर्यो होइन। There are 5 members in my family. There are 5 members in my family. अनि they are भनेर उनीहरू को को हुन् त भन्दाखेरि they are my father, mother, sister, S-I-S-T, sister है, S-I, sister and me भनेर भन्नु पऱ्यो नि। 1 2 3 4, चारजना मात्रै भयो। Okay, there are 4 members भनेर यसरी भन्न सक्यो है। ओके, सो लाइक एनी अरू कुरा जस्तै यहाँ पनि सेम सेम कुरा नै सोध्छ, जस्ट तपाईँलाई चाहिँ अब सेल्सको भोकाबुलरीहरू जान्नु पऱ्यो होइन। सेन्ड भनेको चाहिँ सेल्समा चाहिँ के के भन्ने त, के के गर्ने भन्ने कुरा, like business word and like negotiating टर्महरू जान्नु पऱ्यो है। ओके,